सरकारले मंगलबार आगामी आर्थिक वर्ष 2075-76 को लागि बजेट प्रस्तुत गर्यो। बजेटमा कर्मचारीको तलब भत्ता र सामाजिक सुरक्षा भत्ता वृद्धिबारे धेरैले चासोका साथ हेरेका थिए, तर उनीहरूको चासो भने निराशामा परिणत भएको छ। विशेष गरी तत्कालीन नेकपा एमाले वर्षौंदेखि गाउँदै आएको वृद्ध भत्ताको गीत भने चुनावको गीत मात्रै बनेको छ। सामाजिक सुरक्षा भत्ता वृद्धि नगरेपछि ज्येष्ठ नागरिकहरूले सरकारसँग आक्रोश व्यक्त गरेका छन्। 73 वर्षीय सीताराम अर्याल अहिलेको सरकारले ज्येष्ठ नागरिकहरूलाई नहेरेको बताउँछन्। साथै उनले अहिलेको सरकारभन्दा शेरबहादुर देउवाको सरकार नै ठिक भएको समेत बताए।
काङ्ग्रेसको नेताले चाहिँ नि 65 भत्ता दिनु भनेर चाहिँ नि भनेको थियो। एमाले चाहिँ काट्यो नि अहिले। अब यो सरकार चाहिँ काम छैन। देउवाले गर्थ्यो, काङ्ग्रेसले दिन्थ्यो, अहिले दिन सकेन।
83 वर्षीय कृष्णबहादुर कार्कीलाई सरकारले बजेट सार्वजनिक गरेको बारे थाहा नै रहेनछ। उनले सरकारले दिएको भत्ताले चिया खान पनि नपुग्ने बताए।
वृद्धहरूको चाहिँ भत्ता अब उनीहरूले देखेर ज्ञानले जानेर बढाए त हुने हो होइन। अब महिनाको अब 1000 रुपियाँ हो क्या अरे, त्यो 1000 रुपियाँले त महिनामा अब चुरोट खानेहरूलाई चुरोट खानै पुग्दैन। अब म त केही पनि खान्न, अब चियासिया खान चाहिँ पुग्छ, त्यही हो।
81 वर्षीय भीममाया पनि चुनावका बेला 5000 भत्ता बनाउँछु भन्दै प्रचार गरेकाले अहिले चुनाव जितेर वास्ता नगरेको बताइन्।
बढाइदिएको भए हुन्थ्यो भन्ने चाहिँ आशा थियो, तर खोइ बढाएन। दुःख लाग्यो भने किन लाग्दैन, अब हुन्छ कि भन्ने आशा थियो, छैन, काम गर्न सकिएन।
काठमाडौँको बालाजु सडकमा पानी बेचेर गुजारा चलाउने जुम्लाकी रिना परियार पनि जति सरकार आए पनि आफ्ना लागि कसैले केही नगरेको बताउँछिन्।
बढाएनन्, खै बढाउने छन् भने त्यहाँ जनताले होइन, जसले अब भोट हाल भन्छन् उनले बढाउने छन् भने होइन, अब भोट सोट हालिसके फेरि बढाएनन् भने त्यही बढाएनन्। बसेको कुरा हाम्रो कुरा पुञ्चरी हुँदैनन्, उठिकन कुरा गरेर हुरी बतासले लैजान्छ गरम खेत नगरे आनन्द नै हुन्छ। त्यही।